बमोजिम करिब 2/3 बहुमतको सरकार गठन भइसकेको पनि 2 वर्ष पुग्न लागेको छ, तर जनताले सकारात्मक परिवर्तनको अनुभूति गर्न पाएका छैनन्। भ्रष्टाचार, बेरोजगारी समस्या, गरिबी, धर्म परिवर्तन, सर्वसत्तावादका प्रारम्भिक संकेत, राष्ट्रिय अखण्डतामाथिको चुनौती र माओवादीको पुनरुत्थान जस्ता समस्याहरू हाल मुलुकको सामुन्ने देखा परेको छ। यी सबै विकसित घटनाक्रमबाट स्पष्ट हुन्छ कि हामीले विगत 12-13 वर्षदेखि अवलम्बन गर्दै आएको मार्गचित्रमा, संवैधानिक अभ्यासमा कहीँ कतै त्रुटिहरू छन्। त्यसर्थ कसैलाई पनि निषेध नगरी सबै अटाउन सक्ने नेपाली संस्करणकै मौलिक प्रजातन्त्रको विकास गरौँ। पश्चिमा मुलुक वा छिमेकी मुलुकहरूको अन्धानुकरण गरेर जानुको सट्टा नेपालको प्राचीन गौरव, वैदिक कालदेखिका मूल्य र मान्यताहरूबाट समेत अभिप्रेरणा लिएर राजनैतिक सामाजिक व्यवस्था स्थापना गर्नु उपयुक्त हुन्छ भन्ने हामीलाई लागेको छ। जहाँसम्म राप्रपाको प्रश्न छ, सबैलाई थाहा छ कि नेपालको संविधान 2072 संविधान सभामा निर्णयार्थ प्रस्तुत हुँदा विपक्षमा मतदान गर्ने एकमात्र पार्टी तत्कालीन राप्रपा नेपाल थियो। तर 90% भन्दा बढी बहुमतबाट संविधान पारित भएपछि जनताको सर्वोच्चता, प्रजातान्त्रिक मूल्य र मान्यतालाई आत्मसात गर्दै आफ्ना फरक मतलाई कायम राखेर राप्रपाले संविधानलाई आलोचनात्मक समर्थन गर्यो। संविधान र संवैधानिक व्यवस्थासँग सहकार्य गरेर अघि बढ्ने नीति अवलम्बन गर्यो र संविधानमा हस्ताक्षर गरेर यो संविधानमा आफ्नो पनि स्वामित्व कायम गरेको छ। हाम्रा केही मूलभूत मान्यताहरूमा मतभेद छ। हिन्दू राष्ट्र, राज संस्था र सुदृढ स्थानीय स्वायत्तता जस्ता विषयमा हामी अहिले पनि प्रतिबद्ध छौँ, तर यी मूल्य र मान्यताहरू स्थापित गर्नको निमित्त विद्रोहको बाटो होइन, संविधानकै परिधिभित्रबाट जनताको अभिमत प्राप्त गरेर प्रजातान्त्रिक ढङ्गबाटै गर्नु पर्दछ र गर्न सक्दछ भन्ने हाम्रो मान्यता हो र यो मान्यतामा हामी अहिले पनि निरन्तर प्रतिबद्ध छौँ। फरक मतका बावजुद संविधान निर्माणमा हामीले रचनात्मक सकारात्मक भूमिका निर्वाह गर्यौँ। अब संविधान कार्यान्वयनमा पनि आफ्नो फरक मत कायम राख्दै हाम्रो सकारात्मक सहयोग हुने कुरा म विश्वास दिलाउन चाहन्छु। जहाँसम्म ऋषिजीले उठाउनुभएका अन्य केही प्रसङ्गहरू छन्, राजा ज्ञानेन्द्र नारायणी राजदरबारबाट बाहिर निस्किएपछि देश र जनताको हित विपरीत हुने गरी कुनै पनि किसिमका क्रियाकलापहरू भएको सार्वजनिक जानकारीमा छैन। सबैले बुझेकै कुरा हो कि एउटा स्वतन्त्र नागरिकको हैसियतबाट देशका विभिन्न भागहरूमा भ्रमण गर्ने, जनतासँग सम्पर्क गर्ने, मठ मन्दिरहरूमा पूजा आराधना गर्ने नागरिकको नैसर्गिक अधिकार हो र त्यो नैसर्गिक अधिकार को राजा ज्ञानेन्द्रबाट निर्वाह भइराखेको छ। देशमा शान्ति खलबल्याउने, अस्थिरता र अराजकता निम्त्याउने जस्ता कुनै पनि खालका गतिविधि राजा ज्ञानेन्द्रबाट यो 12-13 वर्षको बीचमा भएको छैन। यदि सरकारसँग त्यस प्रकारका कुनै जानकारीहरू छन् भने, सरकारसँग कुनै सूचनाहरू छन् भने त्यसलाई अमूर्त ढङ्गबाट, रहस्यपूर्ण ढङ्गबाट होइन, स्पष्ट रूपमा जनताको अगाडि राख्नको निमित्त पनि म सम्बन्धित महानुभावहरूलाई आग्रह गर्न चाहन्छु। अन्यथा आफ्नो कमजोरीलाई लुकाउनको निमित्त, जनताको असन्तुष्टि र आक्रोशलाई लुकाउनको निमित्त एउटा कृत्रिम बहाना बनाएर शान्तिपूर्ण ढङ्गबाट जीवन निर्वाह गरिराखेका, संविधान प्रदत्त नागरिक अधिकारको उपभोग गरिराखेका राजा ज्ञानेन्द्रमाथि अनावश्यक आरोप प्रत्यारोप नलगाउनको निमित्त म सम्बन्धित सबैमा आग्रह गर्न चाहन्छु।